आफूले चाहे विश्वको जुनसुकै कुनाको युद्ध पनि रोक्न सक्ने साथै नयाँ तनाव समेत सृजना गराइदिन सक्ने बताउँदै आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प स्वयं भने आफ्नै देशमा विरोधीहरूले घेरिएका छन्। यो विरोध प्रतिस्पर्धी दल वा उनको बिजनेस राइभलले नभई सिंगो देशवासीले गरिरहेका छन्। आम अमेरिकी यतिबेला देशैभर ट्रम्पको नीतिको विरोधमा उत्रिएका छन्। अमेरिकाका धेरै सहरहरूमा राष्ट्रपति विरुद्ध प्रदर्शन सुरु भएको छ। राजधानी वासिङटन डिसी, न्युयोर्क, सिकागो, मायामी र लस एन्जलस जस्ता सहरहरूमा प्रदर्शन सुरु भएको हो। शनिबार बिहान न्युयोर्क सहरको प्रतिष्ठित टाइम्स स्क्वायरमा सुरु भएको र्यालीमा हजारौं मानिसहरू सामेल भएका थिए। सडक र सबवेहरू राजतन्त्र होइन, लोकतन्त्र र संविधान वैकल्पिक होइन लेखिएका प्लेकार्ड बोकेका मानिसहरूले भरिएका थिए। यी प्रदर्शनहरू हुनुभन्दा पहिला ट्रम्प समर्थकहरूले प्रदर्शनकारीहरू अति वामपन्थी संगठन एन्टिफासँग सम्बन्धित रहेको आरोप लगाएका थिए। ट्रम्पका सहयोगीहरूले प्रदर्शनहरूलाई the hate America rally भनेर निन्दा गरेका थिए। प्रदर्शनकारी र आयोजकहरूले शनिबार प्रदर्शन शान्तिपूर्ण रहेको बताएका छन्। आयोजक पक्षले आफ्नो वेबसाइटमा नो किङ्स प्रदर्शनको मूल सिद्धान्त अहिंसा रहेको बताएको छ। सबै प्रदर्शनकारीहरूलाई कुनै पनि सम्भावित द्वन्द्वलाई कम गर्न प्रयास गर्न अपील गरेको छ। न्युयोर्क प्रहरी विभागका अनुसार सहरभरि 5 स्थानमा भएका विरोध प्रदर्शनमा 1 लाख भन्दा बढी मानिसहरू सहभागी थिए। व्हाइट हाउस फर्किएदेखि ट्रम्पले आफ्नो राष्ट्रपतिको शक्ति प्रयोग गर्दै धेरै कार्यकारी आदेशहरू जारी गरेका छन्। उनले कंग्रेसद्वारा अनुमोदित कोष रोकेका छन्, संघीय सरकारको कटौती स्थापना गरेका छन् र धेरै देशहरूमा व्यापक शुल्क लगाएका छन्। हालसालै उनले गभर्नरहरूको विरोधको बावजुद धेरै सहरहरूमा राष्ट्रिय गार्ड तैनात गरेका छन्। राष्ट्रपतिले समस्याग्रस्त देशको पुनर्निर्माणका लागि आफ्ना कार्यहरू आवश्यक रहेको बताएका छन्। ट्रम्पले तानाशाह वा फाँसीवादी भएको आरोपलाई पागल भनेर खारेज गरेका छन्। यता प्रदर्शन आयोजना गर्ने पक्षले देशभरि 2600 भन्दा बढी कार्यक्रम हुने अपेक्षा गरेको अल जजिराले जनाएको छ। विरोध गर्नु नै ठूलो देशभक्ति हो, फाँसीवादको प्रतिरोध गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेर शनिबार धेरै स्थानमा र्याली गरिएको थियो। र्यालीका कारण सडकहरू उत्सव जस्तै देखिएको थियो। ट्रम्प व्हाइट हाउस फर्किएपछि यो तेस्रो ठूलो प्रदर्शन हो। यो प्रदर्शन हालको सरकारी सटडाउनको पृष्ठभूमिमा भइरहेको छ। सटडाउनले संघीय कार्यक्रम र सेवा मात्रै बन्द नभएर संसद र अदालतको संस्थागत स्वतन्त्रतामाथि पनि खतरा बढेको चेतावनी पनि दिएको छ। प्रदर्शनकारी न्युयोर्कको Times Square, Boston Common, Chicago Grant Park र सयौं साना सार्वजनिक स्थलमा जम्मा भएका थिए। अमेरिका बाहिर पनि र्याली आयोजना गरिएको थियो। लन्डन स्थित अमेरिकी दूतावास बाहिर 200 भन्दा बढी प्रदर्शनकारी भेला भए। म्याड्रिड र बार्सिलोनामा पनि सयौंले सहभागिता जनाएका थिए। ट्रम्प आफै फ्लोरिडा स्थित मार ए लागोमा बस्दै आएका छन्। शुक्रबार फक्स न्युजसँगको अन्तर्वार्तामा उनले भने, उनीहरूले मलाई राजा भन्दैछन् तर म राजा होइन।